नमस्ते साथीहरू, आज चाहिँ हामी बुढाबुढी चाहिँ सिस्नो र ढिँडो खान लागेछ। हामी चाहिँ सिस्नो र ढिँडो खाने है साथीहरू आज, हैन। हजुरहरू पनि आउनुहोस् सिस्नो र ढिँडो। सुनमाइजीको चाहिँ सिस्नो र ढिँडो जहिले नै पाक्या हुन्छ। यो चाहिँ प्याज, गोलभेडाको अचार। मैले चाहिँ धेरै खानु हुँदैन थियो, ल्याल। यो चाहिँ प्याज है साथीहरू। नमस्ते, हामी चाहिँ खाना लागेको है साथीहरू, सिस्नो र ढिँडो खाना लागेको है साथीहरू। खाइ है साथीहरू। कस्तो भोक लागिरहेको थियो। काँक्रा पनि थिएन है, काट्यो नि। मिठो छ है साथीहरू। यो चाहिँ लेकबाट पठाउनु भएको दिदीले। मिठो छ है,
दामी।
उसमा सिलौटोमा लसक लसक पिसेको
यो चाहिँ
खोर्सानी।
खोर्सानी।
लोकल प्याज भएर पिरो भएको, अब कस्तो पिरो हुँदो रहेछ, कस्तो डल्लो भएछ है, हेर नि त्यहाँ छ के एक ठाउँमा मात्रै डल्लो भइरहेको।
यति छ, खानुहोस्।
ओहो, लोकल प्याजले चाहिँ नाकमा सर्किने रहेछ है साथीहरू।
पुगेन अलिकति।
लिन्छ लिन्छ।
साथीहरू सिस्नै पुगेन।
लिन्छ। ल छिटो।
ए सरी है साथीहरू, त्यो डल्लो भएछ कि कुनै त आफैले पकाएको। किन रोको?
पिरो भएको हजुर, पिरो भएको खुर्सानीले।
खुर्सानीले होइन, प्याजले। मलाई त प्याजले चाहिँ नाकमा सर्क्यो क्या, कस्तो स्वाट्टै जाने रहेछ कि नाकभित्र चाहिँ।
अहिलेको चाहिँ पानी पानी भयो सिस्नु।
के पानी त हुँदैन सिस्नु।
यो मिठो थियो,
एउटै कराहीमा पकाएको अनि कोही चाहिँ मिठो कोही नमिठो हुन्छ र।
पानी थापेर लिएर आयो।
कस्तो पापी छ यहाँ साथीहरू।
यसरी खानुपर्छ कि अलिक बढी भयो भने भोटे हो भोटे।
ए
भोटेले यसरी खान्छ।
ढिँडो ल्याऊ, ढिँडो पुग्यो,
सक्यो, पुग्यो। पखाल्नु पर्दैन, मजाले चाट्ने हो।
दामी भएछ है साथीहरू, मिठो भयो साथीहरू। सिस्नो र ढिँडो पनि खाइयो। अनि तपाईँहरूलाई पनि सिस्नो र ढिँडो मनपर्छ भने सुनमायाको कोठामा आउनुहोला, म पकाएर दिउँला साथीहरू, आउनुहोला। सबैजनाले सुनमायाले ढिँडो खाएको मनपर्छ भन्नुहुन्छ, फेरि पनि सिस्नो र ढिँडो खायो। नमस्ते साथीहरू, बाई बाई। आजलाई यति नै, फेरि भिडियो सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला है साथीहरू।
ल सबै गर्नुहोस्।
बाई बाई साथीहरू।